राष्ट्रलाई अन्यत्र कतै ठेल्न खोजिराखेको छ। यो देश लामो समयदेखि ठेल्दै ठेल्दै ल्याइएको छ। यो सरकार त्यो सरकार होइन, चरम रूपमा देश असफल भइरहेछ। जेनजीको माग के हो? केही मानिसहरू डरले भागिरहेछन्, उहाँहरूको एकता यही हो। उहाँहरू फेरि बाटामा हिँड्दै हुनुहुन्छ, पुरै गनाएको छ, त्यहाँभित्र बाँच्न पनि सकिन्छ, मर्न पनि सकिन्छ। गनाउनेसँग फेरि ती किन टाँसिरहेछन् भने सबैभन्दा ठुला घर त गनाउनेकै छन् नि। अहिले पनि अहिले पो लडेर हिलो लाग्यो हो त। जुन बाटोमा यी हिँडेर छन् त्यो बाटोबाट देश समृद्धिमा पुग्दैन। जनताप्रति हेरेर राजनीति हेर, कुर्सीप्रति हेरेर राजनीति होइन। म दुर्गा प्रसाईलाई ठुलो सम्मान गर्छु। आयोगले आर्मीलाई बयान गर्न बोलाउने, यसलाई त्यति पनि थाहा छैन देशको सुरक्षा निकायलाई बयान गर्न बोलाइँदैन आर्मीलाई।
हो।
उहाँलाई चाहिएको छ भने आर्मी भनेको के, यो बानेश्वर चोकको त्यो एउटा कोनिके सुरक्षा गार्डको कार्यालय भन्ने त्यो हो। म बोल्दिनँ यो आयोगको बारे, किनभने त्यो आयोगले जुन दिन रिपोर्ट ल्याउँछ त्यसमा पो मैले बोल्ने हो त, मुन नलागे त्यति बेला। तर अहिले त्यो आयोगको बारेमा म बोल्ने, अदालतको मुद्दा चलिराखेका मुद्दाको बारेमा मैले निर्णय दिने, म त्यति सस्तो मान्छे होइन। म आफ्नो अडानमा छु, गल्ती भए पनि सही भए पनि म मेरो आफ्नो नैतिकतामा अडिग भएर बस्छु। उहाँहरूको प्रधानमन्त्री हो सुशीला कार्की कि यो देशको प्रधानमन्त्री हो? तपाईँको युनिटीका नाममा, तपाईँको सहकारीका नाममा लुटिएका मान्छेहरू जो मरेका छन्, हजारौँ मान्छे मरेका छन्, ती मान्छेको आन्दोलन त उसले उठाएर हिँडेको हो नि त। हो, दुर्गा प्रसाई त्यस अर्थमा एउटा राम्रो मान्छे हो। तर दुर्गा प्रसाईलाई विवादमा केले ल्यायो भन्दाखेरि अब उनको पूर्वेली बोलीको शैली, मनभित्र कुरा नराख्ने, डङ्काडङ् भनिदिने, भएको कुरो भनिदिने खालको कुराले उनले, म उनलाई एउटा झापाको उद्यमीको रूपमा हेर्छु, उनको र मेरो अलिकति नाता पनि पर्छ। त्यो नाताको भन्दा नजिकको अरू कुरो उनको र मेरो न कुनै व्यवहार छ, न सम्बन्ध छ, न हाम्रो बिचमा कुनै कुरा छ, न राजनैतिक छलफल हुन्छ इत्यादि। अस्ति त्यति बेला उहाँ थुनामा लगेपछि उहाँको आन्दोलनको सन्दर्भमा मैले केही साथीहरूसँग कुरा गर्दाखेरि एउटा के खालको सूचना मैले पढाएका थुप्रै विद्यार्थीहरू छन् पुलिसमा, उनीहरूबाट पनि, केही व्यापारीहरूबाट पनि, केही कर्मचारीहरूबाट पनि के पाएँ भने दुर्गाको आन्दोलनमा घुसपैठ गराएर फेरि अर्को आगजनीको एउटा ठुलो घटना घटाउने योजना कोही खेलिराखेका छन्। त्यो डार्क रुममा बसेर त्यसले काम गरिरहेछ। एउटा कुरा दुर्गा प्रसाईले ल्याएको डकुमेन्ट्रीमाथि पनि उसलाई प्रहार गर्ने पनि एउटा खेल हुनसक्छ, तर दुर्गा प्रसाईकै आन्दोलनभित्र छिरेर यो अर्को एउटा देशलाई समाप्त पार्ने, देशलाई अझ कमजोर पार्ने खेल हुनसक्छ भन्ने खालका कुरा धेरैतिर छलफलमा आए। अनि त्यसो गर्दा यो आन्दोलनले वास्तवमा देशलाई अझ उत्रिन नसक्ने स्थिति र सुन्नमा के पनि आयो भने यो सरकारै गिराउने सक्ने खालको पनि स्थिति हुनसक्छ र यो सरकार गिरायो भने अर्को सरकार बन्न नसक्ने स्थिति पनि पार्ने र त्यस्तो अवस्थामा नेपाललाई असफल राष्ट्रको रूपमा अनेक खालका शक्ति केन्द्रहरू ल्याउने। अस्ति जेनजीकै बेला यो गर्न खोजेको थियो, त्यति बेला आर्मीले यसलाई सेफ ल्यान्डिङ गर्यो। अब अहिले सेफ ल्यान्डिङ भएकोमा यो अवस्था पनि भन्ने खालको कुरो आएपछि केही साथीहरूले भन्नुभयो दुर्गालाई कुरा गर्नुपर्छ सर, तपाईँले भनेको सामान्यतया उनी सुन्छन्, अरूले बोल्दा उनी ठाठाडै कुरा गर्छन्, तर दुर्गालाई धेरैचोटि मैले कुरा गर्दा उनले 10-15 मिनट मेरो कुरो उनको सुन्ने भए मजाले सुन्ने भन्नुपर्छ भनेर कुरा आयो। खास गरी दुर्गाका र मेरा साझा नातेदार पनि छन् नि फेरिहरू, उनीहरूले पनि भने उनीहरूले हुन्छ भनेर म गएँ। उनीसँग 3 घन्टा लामो कुराकानी भएको हो। यो होइन, यो धेरै कुराकानी भयो।
के के कुराकानी भयो डाक्टर साहब? 3 घन्टा लामो कुराकानीमा के के कुरा भयो?
किन यो भइरहेछ, किन तपाईँ यसरी, एउटा कुरा त मैले उनका त्यस दिन व्यक्तिगत कुराहरू धेरै उठाएँ, तपाईँको बोली किन यस्तो, तपाईँ सुशीला कार्कीज्यूको बारेमा बोलेको कुरो इत्यादि, तपाईँ किन यसरी, एउटा राष्ट्रले चिनिसकेको व्यक्ति भइसकेपछि तपाईँले त अब एउटा नेताको रूपमा, एउटा चाहिँ जनताको नेताको रूपमा कम बोल्ने, सल्लाहकारहरू राख्ने, सल्लाहकारहरूको सल्लाहमा काम गर्ने, स्पिचहरू लेखेर बोल्ने, जे पाए त्यही नबोल्ने कुरामा पो तपाईँले आफूलाई विकसित गर्नुपर्छ भन्ने खालको कुरोमा उनी काफी त्यसमा गम्भीर भए। काकाले भनेको कुरा यो ठिक हो म भन्ने खालको कुरो। दोस्रो चरणमा मैले उनीसँग यो जुन आन्दोलन तपाईँले हतार हतार घोषणा गर्नुभयो, यो आन्दोलनमा घुसपेट हुँदैछ भन्ने कुरा मेरो सुन्नमा आएको कुरो हो। उहाँ पुलिसहरूलाई थाहा त त्यो के हो, प्रहरीहरू पनि त्यहाँ थिए, हामीले पनि यस्तो कुरो सुनेका छौँ भन्ने उहाँहरूको पनि भनाइरह्यो। यो आन्दोलनमा तपाईँको टाउकोमा टेकेर देश जलाउने काम हुन्छ र यसको भागीदार तपाईँ हुनुहुन्छ। यति गर्दाखेरि पनि तपाईँ यो आन्दोलनलाई अगाडि लानुहुन्छ भने हामीले पनि तपाईँको बारेमा बोल्नुपर्ने हुन्छ। मैले त्यो भने। त्यसपछि हाम्रो गम्भीर रूपमा भयो यो आन्दोलन। अब देश यो आन्दोलन खप्न सक्ने स्थिति छैन। हामीले समन्वय र एउटा समताको आधारमा वार्ताहरूबाट हामीले राजनीतिक चुनावतिर देशलाई लानुपर्छ। तपाईँ राजनीतिक रूपमा बरु चुनाव लड्नुहोस्, तपाईँ प्रधानमन्त्री बनेर देखाउनुहोस् न भन्ने लाइनमा पनि अब उत्साही गर्ने काम पनि भयो। त्यो सबै गरिसकेपछि वार्तामा जान उहाँ तयार हुनुभयो। ठिक छ, म प्रधानमन्त्रीसँग भेट्न चाहन्छु उहाँले भन्नुभयो। मैले प्रहरी साथीहरूलाई पनि भने यो त तपाईँहरूले भूमिका खेल्ने कुरा हो, तपाईँहरूले सरकारको थ्रोबाट लानु पर्ला भन्ने खालको कुराकानी पनि भयो। उनले मलाई प्रधानमन्त्री र गृहमन्त्रीले छोडिदिएँ भनेर घोषणा गर्नु पर्दैन, या त म मुद्दामा उहाँहरूले मैले बेकसुर भएर निक्लिन्छु या अदालतबाट निक्लिन्छु, तर वार्ता हुनुपर्छ भन्ने कुरामा उनी सहमत भए। र वार्ताको उसमा मैले त्यसपछि अब भनौँ न सम्बन्धित मन्त्रीहरू, अरू सरोकारवाला सरकारका मान्छेहरूलाई पनि मैले भने र यसलाई सेटल डाउन गर्नु राम्रो हुन्छ मैले उहाँहरूलाई पनि भने। मेरो संलग्नता त्यति हो। त्यसपछि उहाँहरूको बिचमा छलफल भयो। अब अहिले सहमति हुने कुरामा वार्ता भइरहेछ र म एकदम त्यस दिन आएर गम्भीर रूपमा बडा हलुको दिमाग हलुको हृदय बनाएर म बेलुका आएर करिब करिब 11 बजी सुतेको, बिहान 8 बजे उठेँ। मैले एकचोटि आज देश जोगाएँ, किनभने म एउटा देशभक्त मान्छे हुँ। त्यस दिन यो घटना दुर्गाका कारणले होइन, अरू कसैका कारणले धेरै ठुलो ताण्डव हुनेवाला थियो। मैले देश जोगाएँ, मैले प्रचार गरिनँ, त्यो नआओस् भनेको थियो, थाहा थिएन
अरू कसैको कारणले भनेको कसको कारण डाक्टर साहब?
को को छन् त्यो त मैले अघि नै तपाईँलाई भने नि बाबा। म एउटा मान्छेले कसका घरमा कहाँ को के काम गर्छ, राज्यको संयन्त्रले अध्ययन गर्नु पर्यो नि यो कुरो त के हो भन्ने खालको कुरो भन्दाखेरि म यो थाहा नहोस् भन्ने थिएँ। भोलिपल्ट बिहानै यो रातो पार्टीले लेख्यो भनेपछि अब त्यहाँ पत्रकारहरूको पनि सूचना चाहिँ तगडै हुँदो रहेछ। फेरि सौर्य पत्रिकामा पनि आयो भन्दाखेरि म 8 बजे 7 बजे गएर त्यति बेला निक्लिएको मान्छेले त देख्दो रहेछ। मैले गाडी पनि त्यहाँ राखेको थिइनँ। अनि मैले भने यो लुकाउने कुरो किन हो र, यो राष्ट्रका लागि मैले गरेको कुरा हो। र मलाई एउटा आत्मविश्वास के भएको छ त्यस दिन भने यस्ता जटिल कुराहरूमा म पनि निगोसिएट गर्न सक्दो रहेछु भन्ने मलाई त्यस दिनबाट एउटा हिम्मत बढेको छ।
हजुर डाक्टर साहब, अब नेपाली सेनाको कुरा गरौँ। नेपाली सेनालाई माओवादी अध्यक्ष तत्कालीन समयका पुष्पकमल दाहाल प्रचण्डले रुकबहादुर कटुवाललाई चाहिँ चलाउने प्रयास गर्नुभयो, असफल हुनुभयो। जेनजी आन्दोलनपछि नेपाली सेनामाथि धेरै प्रश्नहरू उठिराखेका छ। नेपाली सेनालाई बेला बेला बदनाम गराउने काम, नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने कुराहरू हामीले सुन्दै आएका थियौँ। पछिल्लो समयमा नेपाली सेनाले आयोगसँग चाहिँ अलिकति असन्तुष्ट भएका विषयहरू आएका छन्। हामी आयोगलाई कुनै पनि पत्र पठाउँदैनौँ, कुनै जवाफ दिँदैनौँ भन्ने सेनाको कुरा छ। यो सेना र आयोगबीच जुन किसिमको टसमस देखिएको छ डाक्टर साहब, यसको कारण के हो, सेना के हो?
तपाईँ हामीले राज्यका निकायहरूको बारेमा गम्भीर रूपबाट बुझ्ने एउटा दृष्टिकोण निर्माण गर्नु पर्यो। हिजो राजा थियो, राजतन्त्र थियो, संवैधानिक राजतन्त्र भएको बेला राजा थिए। हामीले त्यो राजालाई पनि त्यसै गरी विवादमा ल्याउने प्रयत्न सधैँभरि गरिरह्यौँ। कुनै न कुनै एउटा संस्थालाई त विवादको घेराबाट बाहिर राख्नुपर्छ नि। त्यो राजा राजतन्त्रबाट संवैधानिक राजतन्त्र होइन, अब हामीले गणतन्त्र भनेर ल्यायौँ। गणतन्त्रको राष्ट्रपतिलाई पनि हामीले त्यसै गरी विवादमा ल्याउने काम गऱ्यौँ। आम नागरिकले पनि राष्ट्रपतिलाई विवादमा ल्याउने काम गरे, राष्ट्रपतिहरूले पनि आफ्नो आफू जोडिएको पार्टीभन्दा माथि उठ्ने कुरामा कन्जुस्याइँ गरे। उनीहरू पनि आफ्नो पार्टीको मान्छेहरू जाँदा सहजै भेट हुने, बौद्धिकहरूलाई नभेट्ने, आफ्ना वरिपरिका मान्छेहरूलाई पदकले भर्ने, यो खालको कुरो देखियो। त्यो पनि विवादमा आयो। प्रतिनिधि सभा विवाद गर्ने संस्था थिएन। प्रतिनिधि सभा आफैले आफ्नो अस्तित्व नामेट हुने गरी त्यसले काम गर्यो, कुर्सी फ्याँक्यो, लडाइँ गर्यो, झगडा गर्यो, मारामार गर्यो, फोहोर गाली गलोच अश्लील शब्दसम्म बोल्ने थलोमा परिणत गर्यो। मात्रै एउटा आर्मी छ। यो आर्मी देशको सिमानासँग आबद्ध हुन्छ, देशको सुरक्षासँग आबद्ध हुन्छ। यो आर्मी भन्ने संस्थालाई पनि हामीले धोस्नो बनाएर बाहिर फ्याँकेको, प्रयोग गरिसकेको खाम बनाइदिउँ भने देश बर्बाद हुन्छ भन्ने छैन र देशमा अनेक कोणबाट आर्मीलाई विवाद ल्याउने खालका कुरा हुन्छन्। एकजना मित्रले त यसलाई घटाएर 25,000 पार्नु पर्यो भनेर भन्नुभयो।
हो।
यो निकै अगाडिदेखि उठ्दै उठ्दै आएको खेल हो। त्यसपछि आर्मीका हतियारका कुराहरू, आर्मीले गरेका अन्य कुराहरू, आर्मीका त्यो भित्रका व्यक्तिहरूको कुराहरू पनि उठ्यो। आर्मीभित्र पनि कतिपय गलत मान्छेहरूको घुसपैठ पनि सुरु भयो, घुसपैठ पनि गराइयो। तर आर्मी बाहिर रहन्छ। मैले त्यही कारण एउटा कुरा जहिले पनि भन्दै आएको आर्मीका साथीहरूसँग के भने, आर्मीले सहरको छेउछाउ ब्यारेक बनाएर यो बाटोमा ढाट हालेर बस्ने ब्यारेकहरूलाई टाढा सारौँ र आर्मीलाई अलिकति आइसोलेटेड ठाउँमा एकदम राम्रा बिल्डिङहरूमा आर्मीहरूलाई आरामसँग उसले एउटा स्वस्थ खाना पाउने गरी आर्मीको खाद्यान्नमा 280 रुपियाँको भात खुवाएर आर्मी बाँच्दैन, सिपाही बाँच्दैन। त्यो खाना पनि राम्रो बनाएर उसको बस्ने सुत्ने ओछ्यान, उसको परिवार छोडेर बस्दाखेरि राष्ट्रका लागि उसले मर्न तयार भएर ऊ त्यहाँ गएको छ, तर खाने बस्ने कुराहरू चाहिँ राम्रो पारौँ भनेर म त्यहाँभित्र पनि भन्ने गर्छु। आर्मीका अफिसरहरूलाई हामीले विदेशमा लगेर पढाउने, विदेशमा लगेर तालिम दिने भन्दा त्यो विदेशीहरूले गर्ने स्तरका तालिमका स्टाफ कलेजहरू हामी यहीँ चलाउँ, त्यो लेभलको कमान्डो यहीँ गरौँ, बरु अरू हाम्रोमा आउने गरौँ भन्ने कुरा पनि म उहाँहरूसँग गर्छु। आर्मीको लुगादेखि लिएर आर्मीको बोल्ने कुराहरूमा पनि जुन एउटा सेक्युरिटीको व्यक्त हुनुपर्छ त्यो पनि बनाऊ, अर्थात् आर्मीलाई सुदृढ बनाएर राख्नुपर्छ भन्ने कुरा मैले बोलेको छु। आर्मीले त्यति बेला सिंहदरबार किन जोगाएन, यो गरेन भन्ने खालको कुरो उठे, त्यसमा पनि मैले आर्मीको तर्फबाट डिफेन्ड नै गरेँ।
हो
केही केही गल्तीहरू डेफिनेटली कमान्डर लेभलबाट निर्णय गर्ने एउटा अफिसरबाट ती भएका होलान्, तर आर्मीको नीतिगत रूपमा सिंहदरबार जलाउने कहिले पनि हुँदैन। मैले त्यो कुरालाई पनि डिफेन्ड गरेँ। अब अहिले आएर यो आयोगले आर्मीलाई बयान गर्न बोलाउने, यसलाई त्यति पनि थाहा छैन देशको सुरक्षा निकायलाई बयान गर्न बोलाइँदैन आर्मीलाई।
हो।
उहाँलाई चाहिएको छ भने उहाँलाई के के प्रश्न चाहिएको लेखेर आर्मीको हेडक्वार्टरमा पठाएपछि आर्मीको हेडक्वार्टरले आफ्नो सुरक्षा, आफ्नो गोप्यतालाई राखेर जानकारी गराउँछ नि, बकाइदा बोलाउने। आर्मी भनेको के यो त्यो संविधान सभा के अरे बानेश्वर चोकको त्यो लेखेको त्यो घरमा छ नि एउटा कोनिके सुरक्षा गार्डको कार्यालय भन्ने, त्यो हो। यो देशमा मानिसहरूको नालायकीपन र पदमा बसेपछि आफूलाई देखाउने र आफ्नो हैसियतका लागि राष्ट्रका हर संस्थामाथि अत्याचार गर्ने र देशको मान मर्यादा समाप्त गर्न चाहने सोच जुन छ नि, देशभक्ति टाट पल्टिएको दिमाग, त्यो दिमागले यस्ता संस्थाहरूलाई विवादमा ल्याउँछ।
आयोग चाहिँ के हो डाक्टर साहब, यो आयोगले के गर्ला?
उसले
आयोगलाई जे जे जिम्मा दिएको छ त्यो निष्पक्ष ढङ्गले यो आयोगले प्रतिवेदन लिएर आउला?
महेशजी, तपाईँहरू जस्तो धेरै साथीहरूले मलाई यो प्रश्न गर्नुभएको छ, युवराज संग्रौला आफ्नो नैतिकतामा उभिएको मान्छे हो, आयोगले यो गर्ला भनेर म जतिको नागरिकले बोल्न मिल्छ? त्यो आयोग त गोप्य अनुसन्धान गर्ने नागरिक हो। स्वयं आयोगका मान्छे गल्ती कहाँ गर्न थाले भने कसका बारेमा के कति जानकारी भयो, कसको बारेमा सोद्धा के भयो। रवि लामिछाने जेलमा बसेको मान्छेलाई ल्याएर उहाँहरूले 7 घन्टा बयान गर्नुभयो, अनि रवि लामिछानेले बयानमा के के भयो भन्ने कुरो उहाँहरूले बाहिर बोल्नुहुन्छ। तपाईँहरू पत्रकारहरूलाई यस्ता कुरा खुस्काएर हाइप गरौँ भन्ने, उहाँहरूलाई पपुलर हुनुपर्ने। म बोल्दिनँ यो आयोगको बारे, किनभने त्यो आयोगले जुन दिन रिपोर्ट ल्याउँछ त्यसमा पो मैले बोल्ने हो, त मुन नलागे त्यति बेला। तर अहिले त्यो आयोगको बारेमा म बोल्ने, अदालतको मुद्दा चलिराखेका मुद्दाको बारेमा मैले निर्णय दिने, म त्यति सस्तो मान्छे होइन। म आफ्नो अडानमा छु, गल्ती भए पनि सही भए पनि म मेरो आफ्नो नैतिकतामा अडिग भएर बस्छु।
डाक्टर साहब, अब निकासको कुरा गरौँ। यहाँ जुन परिस्थिति सिर्जना छ अहिले, प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा जेनजी भन्नेहरूले मागिराखेका छन् र यो सरकारमा रहेका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूको पनि विभिन्न विषय आयो। प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नै श्रीमतीलाई भर्ती गराउनको लागि त्यो खालको कदम चालेको विषय आएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको भ्रष्टाचारको विषय आएको छ। अब अर्थमन्त्रीले चाहिँ एउटा ठेक्काको लागि समझदारी गरेको भन्ने विषय आएको छ।
अब गृहमन्त्रीको विषय के आएको छ भने आफ्ना काकालाई डीआईजी बनाउनुको लागि दरबन्दी थपेको विषय आएको छ। अन्तरिम सरकार जेनजीको बलमा सुशासन भ्रष्टाचार विरुद्ध भएको आन्दोलनको बलमा बनेको अन्तरिम सरकारको पनि भ्रष्टाचारका यी विषयहरू आउनुलाई कसरी हेर्नु डाक्टर साहब? यी विषयहरू जे जे आएका छन् नि, के भन्नुहुन्छ?
दुर्भाग्य भोलि कुनै सङ्ग्रौला कुनै पदमा नियुक्त भयो भने युवराज सङ्ग्रौलाले प्रभावित गर्यो भन्दिन बेर छैन। यो देशमा हामी जे पाए त्यही बोल्छौँ। जे कुरा प्रधानमन्त्रीको स्वकीय सचिवको बारेमा जे कुरा बोलिए केही त्रुटिहरू भएका हुन सक्छन्, त्यस्ता कुरा सत्य हुनुपर्छ। तर जुन लेभलमा ल्याउन खोज्यो एउटा सुब्बा नियुक्ति गरेको कुरालाई, त्यो त्यति राष्ट्रको छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने कुरा थियो कि थिएन। मैले त्यहाँ प्रधानमन्त्री हुँदाखेरि 60 जना कर्मचारी लगाएको मैले पनि देखेको छु। अब जम्मा 26 जना रहेछन्। यद्यपि म के भन्छु भने त्यो 26 जना पनि ठुलो भयो, त्यसलाई घटाएर सानै राखे भए हुन्थ्यो। त्यो करेक्सन गर्ने कुरा थियो, त्यो ठुलो कुरो होइन। यो यत्रो हामीहरूले देशमै हामीहरू जस्ता मान्छेले बहस गर्ने विषय त्यो होइन भन्ने मलाई लाग्छ। दोस्रो कुरो, निकासको कुरो गर्दाखेरि उहाँहरूले प्रतिनिधि सभाको निर्वाचन गर्ने र प्रतिनिधि सभा भङ्ग गर्ने भनेर स्वीकार गरेर सुशीलाजीलाई प्रधानमन्त्री बनाएर उहाँहरूले ढोगेर आएको होइन। अनि त्यो सरकारले निर्वाचन गराउने कुरामा त्यति बेला सहमति भइसकेपछि स्पष्ट छ त, प्रतिनिधि सभामा निर्वाचन हुँदा उहाँहरूले देशलाई पुस्तान्तरण गर्ने र नयाँ राजनीतिक मान्यताका मान्छेहरू प्रतिनिधि सभामा पुर्याउने, राजनीतिक सकारात्मक भूमिका गाउँ गाउँमा गएर खेल्ने, किसानलाई भेट्ने, मजदुरलाई भेट्ने र उनीहरूका समस्याका बारेमा छलफल गरेर आफूले चाहेका राम्रा मान्छेका प्रतिनिधिहरू त्यहाँ पुर्याउने उहाँहरूको भूमिकाको गर्ने ठाउँमा उहाँहरूको प्रधानमन्त्री हो सुशीला कार्की कि यो देशको प्रधानमन्त्री हो? जेनजीका दुईजना मान्छे मिराज ढुङ्गाना अनि अरू सुदन गुरुङ वा कसैका प्रधानमन्त्री त होइन। त उहाँहरू प्रत्येक दिन यो किन गरिरहनु भएको छ, जबकि घाइतेले केही पाएको छैन, गोली खाएको मान्छे चुपचाप छ, अनि उहाँहरू कहिले फेटा बाँधेर हरेक दिन प्रधानमन्त्रीको कार्यालयमा गएर डिस्टर्ब गरेपछि अनि त्यो चाहिँ सुशासन हो? पाइँदैन। सुशीला कार्कीजीले सक्नु भएन भने छोड्नुपर्छ, तर उहाँले गरिराखेको बेला प्रधानमन्त्रीलाई फुटबल जस्तो हान्न पाइँदैन।
डाक्टर साहब, एमाले संसद पुनर्स्थापना हुन्छ भन्ने लाइनमा छ, रिट हालिएको छ सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि। काङ्ग्रेस महाधिवेशन विशेष महाधिवेशन भनिराखेको छ, एमाले भित्र पनि महाधिवेशनको रस्साकसी छ। संसद पुनर्स्थापना हुन्छ, सुशीला कार्कीको यो सरकार धेरै समय टिक्दैन, उहाँले राजीनामा दिनुपर्छ भन्ने अवस्था पनि यहाँ सिर्जित भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? चुनाव फागुन 21 मा तोकिएको छ।
भनौँ न, यो देशको हालत हेर्दा र यो देशमा छलफल गर्नेको हालत हेर्दा मलाई गजब लाग्छ। यो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि नगर्ने न्यायाधीशको निर्णय होला नि, न्यायाधीशहरूले बहस गराउँछन् होला नि, बहस गराउँदा दुवै पक्षका वकिल जान्छन् होला नि, अदालतमा त तर्कको कुरो हुन्छ होला, आधारको कुरो हुन्छ होला, अनि फैसला आउँछ होला नि। अनि बाटामा यस्तो पनि पुनर्स्थापना हुँदैछ भन्ने तर्क कसले गरे हो? यदि कुनै राजनीतिक पार्टीले गरे हो भने त्यो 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 राजनीतिक नेतै होइन, त्यो भाँडभैलो गर्ने मान्छे हो। तर लोकतन्त्रमा, यो लोकतन्त्रमा मान्छेले प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भन्ने त्यो माग पनि राख्न पाउँछ, यो हुँदैन भन्ने माग पनि राख्न पाउँछ। उता 21 गते निर्वाचन छ, यता यो छ। अब तपाईँको
राजीनामा समेत मागिया छ प्रधानमन्त्रीको।
हो त, अब तपाईँको के भन्दाखेरि 21 गतेको निर्वाचन गरेर तपाईँहरू एउटा नयाँ म्यान्डेट लिएर देशलाई अगाडि लाने कि यही प्रतिनिधि सभा जसले देशमा गठबन्धन बनाउँदै भ्रष्टाचार गर्दै, गठबन्धन बनाउँदै भ्रष्टाचार गर्दै, अनि हरेक दिन कुर्सी फ्याँक्दै, लडाइँ गर्दै, नाराबाजी गर्दै, त्यसपछि मञ्चमा गएर अश्लील कुरा गर्दै तपाईँको प्रतिनिधि सभा जनताको प्रतिनिधि सभा हो र पुनर्स्थापित गर्नुहुन्छ? त्यसले जनता रिप्रेजेन्ट गरेको छ? यो देशका किसानको रिप्रेजेन्ट गरेको छ? यो देशका मजदुरको रिप्रेजेन्ट गरेको छ? तपाईँका राजनैतिक पार्टीका वरिपरिका गुमस्तहरू जो पैसा खर्च गरेर आएर राज्यमा बसेका छन् तिनीहरूको प्रतिनिधित्व गरेको छ।
गरेको छैन जनताको प्रतिनिधित्व। त्यही प्रतिनिधि सभा होइन, त्यही होइन यो निर्वाचनभन्दा अगाडि एमसीसी पास गर्ने प्रतिनिधि सभा, त्यही प्रतिनिधि सभा होइन जसले कुलिङ पिरियडलाई कुलिङ नराख्ने भनेर त्यत्रो गरेको कुरो। त्यसकारण देशले खोजेको राजनैतिक परिवर्तन हो, नागरिकको सर्वोच्चता हो र यो दलतन्त्र होइन, नागरिक तन्त्र हो। त्यसकारण निर्वाचनमा जानुपर्छ, त्यसको अप्सन छैन। निर्वाचन 21 गते हुँदैन भने 2 महिना पछाडि हुन सक्छ। अनि कसले गर्छ त? सुशीला कार्कीलाई बकाइदा अधिकार छ राजनैतिक पार्टीहरूसँग सल्लाह गरेर निर्वाचनको म्याद सार्ने एउटा सामान्य प्रक्रिया हो। निर्वाचन आयोगलाई अनुरोध गरेपछि उसले सार्न सक्छ, त्यो ठुलो कुरो होइन। हामीले नयाँ म्यान्डेट खोज्न जाने हो र देशलाई निकास दिने हो।
डाक्टर साहब, अब न्यायालयसँग जोडिएको र सरकारसँग जोडिएको एउटा प्रश्न गरौँ। नेपालको न्यायालयमा प्रधान न्यायाधीश भएका व्यक्तिहरू प्रधानमन्त्री बनेका छन्। अगाडि खिलराज रेग्मी बन्नुभयो, 2069 सालमा अध्यक्षता गर्दै उहाँ अन्तरिम चुनावी मन्त्री परिषदबाट सरकारको जिम्मेवारीमा प्रधानमन्त्री बन्नुभयो, होइन? खिलराज रेग्मी पनि विवादमा पनि आउनुभयो, चर्चामा पनि आउनुभयो, एक किसिमको धेरै विवादमा उहाँ आउनुभयो। अहिले पनि प्रधान न्यायाधीश भएको व्यक्ति सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। उहाँ प्रधानमन्त्री बनेको 2 महिना नबित्दै उहाँको राजीनामा मागिराखिया छ। र फेरि अर्को नाम हामी सुन्दैछौँ, कल्याण श्रेष्ठ। अब सुशीला कार्की पछि कल्याण श्रेष्ठ अलिकति उहाँ न्याय बुझेको, कानुन बुझेको, बरु कल्याण श्रेष्ठ ठिक हो कि भन्ने बहसहरू पनि हामी सुन्छौँ। प्रधान न्यायाधीश भएका व्यक्तिहरू विवाद नाम चर्चामा पनि आइरहेको छ। अब सुशीला कार्की पछि को त भन्दा कल्याण श्रेष्ठ भन्ने हामी नाम सुन्दैछौँ, यसलाई कसरी हेर्नुहोस् डाक्टर साहब?
होइन, प्रधान न्यायाधीशहरूलाई यसरी राजनीतिमा ल्याउने कुरा गलत हो। अगाडि खिलराज रेग्मीलाई एउटा बडा स्ट्याग्नेसन भन्छ नि, एउटा चाहिँ एउटा किम कर्तव्य मुडको अवस्था, न राष्ट्र अगाडि जान सक्छ न पछाडि फर्किन सक्छ। त्यति बेला कहिले कहिले राज्यले यस्ता अपवादका कुराहरू गरेर पनि राज्यलाई मर्न दिनु हुँदैन, अगाडि लाने कुरा हो। त्यो एकपल्टलाई थियो, अन्त हो भन्ने मानिएको थियो, त्यो सिद्धिया थियो। अब अहिले यो के भन्दाखेरि जेनजी आन्दोलन पछाडि रामचन्द्रजीले किन पूर्व प्रधान न्यायाधीशलाई नै यो गराउन खोज्नुभयो, त्यो उहाँले दिने जवाफ हो। अनि स्वयं यो जेनजी भनाउँदाहरूले किन प्रधान न्यायाधीशलाई नै ल्याउन खोज्या? उहाँ त भन्दै हुनुहुन्छ त, उहाँले त बोली पनि सक्नुभयो त, मलाई मन पनि थिएन, राष्ट्रपतिको कार्यालयमा प्रचण्डजीले पनि बोलिसके, त म हुन्न खान्न भनेर त मैले भनिराखेको बेला चाहिँ तपाईँको के भने बस्नुपर्छ बस्नुपर्छ भनेर ल्याएपछि प्रधानमन्त्री प्रधान न्यायाधीश खोजेर प्रधानमन्त्री भयो कि राजनीतिक पार्टीले जबरजस्ती ल्याएर प्रधान न्यायाधीशलाई कुर्सीमा राखे भन्ने कुरामा तपाईँ हामीले विश्लेषण गर्नु पर्दैन। अनि सुशीला कार्कीलाई ठोक्न तपाईँहरू किन गाली गर्नुहुन्छ? तपाईँ त्यो बनाउने मान्छेलाई चाहिँ ठोक्नुहोस् न, तिम्रो गल्ती हो भनेर। अब तपाईँले भनेको एउटा कुरा के ठिक हो भने अब उहाँसम्म भएर देशलाई निर्वाचनमा लगेर आइन्दा यो नहुने गरी यसको चाहिँ एउटा राजनैतिक नैतिकता र संस्कार बनाएर जानुपर्ने कुरा चाहिँ हो। तर एउटा कुरा अब चाहिँ के देखिन थाल्यो भने अब आउने दिनमा यदि यसलाई अपरेसन गरेर यो जुन ग्ल्यान्ड विकास भयो नि, अदालतबाट मन्त्रीमा लाने, यो ग्ल्यान्ड निकालेर फ्याँकिएन भने न्यायाधीशहरूले मन्त्री हुने सपना बोकेर निर्णय गर्न सक्ने खतरा जन्मियो र यो नेपालको लागि, नेपालको न्यायिक स्वतन्त्रता र अदालत स्वतन्त्रताको लागि गम्भीर चुनौती हो, जसमा देशका जुरिस्टहरूले यसको बारेमा मत बनाउनुपर्छ र जनतालाई आजैबाट सचेत गर्नुपर्छ। यो निर्वाचनभन्दा पछाडि न्यायाधीशहरूलाई मन्त्री बनाउने र न्यायाधीशहरूलाई मन्त्री बनाएरमा राज्यमा ल्याउने कुनै पनि व्यक्ति, कुनै पनि राजनैतिक नेता, कुनै पनि पार्टी आयो भने यस्तो खालको प्रपञ्च गर्ने मान्छेलाई आजीवन कारावास दिने गरी राज्यद्रोहको मुद्दामा कारवाही गर्ने नागरिकहरूको पहल सुरु हुनुपर्छ भन्छु म।
अब अप्ठ्यारो अवस्थामा प्रधान न्यायाधीशलाई यो देशमा प्रधानमन्त्री बनाइएको छ डाक्टर साहब, र हरेक प्रधानमन्त्रीहरू प्रधान न्यायाधीश भएकाहरू अलिकति बदनाममा, अलिकति प्रश्नमा, घेरामा, आलोचनामा घेरिरहेको अवस्था छ। अब फेरि यहाँ हामी चर्चा सुन्दैछौँ, डाक्टर साहबको सम्बन्ध के छ भनिदिनु होला। कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनायो भने गजब हुन्छ कि त? सुशीला कार्की भन्दा उहाँले गजब काम गर्नुहुन्छ कि त? किनभने उहाँ त हक्की स्वभावको, अब न्यायालयमा लामो समय काम गरेको, उहाँलाई ल्याउने भन्ने कुराहरू पनि हामी सुनिराखेका छौँ। डाक्टर साहब के भन्नुहुन्छ, उहाँ कस्तो व्यक्ति हो?
होइन, अहिलेको सरकार निर्वाचन गर्न आएको छ, उहाँलाई किन ल्याउने? त्यो यो ल्याउने कुराको खेल त राजनैतिक पार्टीहरू नै गरिरह होलान्। मैले अघि नै यो कुरो भने, यहाँ देशलाई पुर्याउनै हुँदैन थियो। मेरो आफ्नो दृष्टिकोण पहिलेदेखि प्रष्ट छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको विशेष बैठकबाट डक्ट्रिन अफ नेसेसिटी र यो आवश्यकताको सिद्धान्त र वैधानिकताको निरन्तरताको सिद्धान्तलाई सन्तुलन गर्दै निर्वाचन गर्ने एउटा प्रधानमन्त्री, एउटा अन्तरिम सरकार ल्याएर संविधानका केही केही कुराहरूलाई पनि एडजस्ट गरेर लानु पर्थ्यो। मेरो त्यति बेला राष्ट्रले मानेन मेरो भनाइ। राष्ट्रले मानेन भन्दा जनता मैले बोलेको पक्षमा उभिएका छन्। म जहाँ गयो जनता यो कुरामा सहमत छन्। कलेज कलेजमा गएर बोल्दा पनि जनता मेरो पक्षमा सहमत छन्। उहाँहरूले राष्ट्र बिगार्न यो हतार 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 संसद विघटन गर्ने षड्यन्त्र देशमा जुन भयो नि, हो त्यो षड्यन्त्रको इर्दगिर्द छ नेपाल मार्ने नियत। त्यो नियतलाई बर्खास्त गर्नको लागि अहिलेको सरकारलाई परिवर्तन गर्ने होइन, अहिलेको सरकारलाई सबैले सहयोग गरेर निर्वाचन सम्पन्न गरेर जोसुकैको सरकार आओस्, सुकिलाको आए पनि हिलाको आए पनि सरकार आउन दिनुहोस्। र मैले भनेको छु
भने सुशीला कार्कीको विकल्प कल्याण श्रेष्ठ होइनन्।
हुँदैन, गर्नै हुँदैन, गर्नै नहुने कुरा, गर्नै नहुने कुरा। तपाईँको विवाह भएको छ, बेहुला र बेहुलीको विवाह भयो, यो बेहुली नराम्री भयो भनेर बेहुलालाई तिम्रै बहिनी बिहे गर भन्न मिल्छ? मिल्छ त्यसो गर्न? किन ल्याएको यो सरकार 21 गते? यो बिचमा कसैले सरकार परिवर्तन गर्ने खालको कुरो गर्छ भने त्यहाँ राष्ट्रको द्रोहको कुरा छ। कल्याणजी नराम्रो मान्छे होइन, राम्रै प्रधान न्यायाधीश हो। राम्रा जति जम्मैलाई ल्याउने हो त, त्यसो भए कृष्णजङलाई पनि ल्याएर राखौँ
कि कल्याण श्रेष्ठलाई पहिले ल्याउनु पर्ने थियो भन्ने कुरा डाक्टर साहब?
हो। त्यति बेला ल्याएको थियो भने हुन्थ्यो नि त, गल्ती किन गरे त तिनीहरूले जसले ल्यायो? रामचन्द्रजीले दिने प्रश्न उत्तर हो नि त यो त। प्रचण्डजी त्यहीँ पल्लो कोठामा रहेछ नि त, अस्ति त बोले नि होइन। यतापट्टि ओमजी र सुशीलाजी हुनुहुन्थ्यो, उतापट्टि म थिएँ भनौँ, उहाँ त त्यहीँ ढोकेर बस्नु भएको रहेछ त। त्यति बेला किन सल्लाह दिनु भएन उहाँले? भने आज पनि सुशीलाजीको नियुक्तिमा र अहिले सुशीलाजी प्रधानमन्त्रीको कुरामा जे जति गफ भइरहेछ, काहीँ न काहीँ राजनैतिक पार्टी त इर्दगिर्दमा रहेछ नि त। प्रचण्डजी त राष्ट्रपतिकै कोठाभित्र हुनुहुँदो रहेछ नि त। त्यहाँनिर छ समस्या। फेरि पनि हिलो लागेको शक्तिले त्यहाँ पनि कतै कतै आफ्नो शरीरको हिलो भित्तातिर दलेछ भन्ने कुरो देखिन्छ। म नागरिकको पक्षमा बोल्छु, म नागरिकहरू गरिब र यो पीडित नेपालका नागरिकहरूको बारेमा बोल्छु र देशको सुरक्षाको बारेमा बोल्छु। मेरो त्यति कुरा हो।
तर सुशीला कार्कीले चुनाव गराउन सक्नुहुन्न, कल्याण श्रेष्ठलाई यहाँ प्रधानमन्त्री बनाउने चर्चाहरू हामी बजारमा सुन्दैछौँ। डाक्टर साहब यो चाहिँ के हो?
सुन्ने भन्दा कुनै प्रेग्नेन्ट भएको कुनै महिला, तपाईँ हाम्रो दिदी बहिनी श्रीमतीहरूले बच्चा जन्माउन 7 महिना हुँदा यसले बच्चा नपाएर मर्छे भनिदियो भने के हुन्छ? तपाईँले हामीले बोल्ने कुरा हो। गराउनु सकेन त्यति बेला भने त डक्टर छ नि त बापा, सिजरिन गरौँला नि त। त्यो देशको आर्मी किन बस्या, यो देशको सुरक्षा किन बस्या? मैले प्रश्न भनेको छु, मैले प्रश्न के भनेको छु भने राजनीतिक पार्टीहरूले निर्वाचनको लागि सहयोग गरेनन् भने निर्वाचन हुँदैन। राजनीतिक पार्टीहरूले खुल्ला र स्वस्थ दिलले निर्वाचन गरौँ भनेर अगाडि बढ्यो भने निर्वाचन हुन्छ। जेनजीका नाममा राजनीतिक पार्टीहरूको चुनाव प्रचार प्रसारलाई अवरोध गर्ने कुरामा सरकारले निर्दयतापूर्वक शान्ति सुरक्षा दिनुपर्छ। आवश्यकता पर्यो भने आर्मी पनि आउनुपर्छ। जेनजीका नाममा कुनै पार्टी बाहिर आउने बित्तिकै ढुङ्गामुढा गर्न पाइँदैन। यो हरेक नागरिकको स्वतः, यो जेनजीको देश मात्रै होइन, यो सबैको देश हो। उसका माग पुरा गर्नुहुन्छ र उसलाई पार्टी बनाएर लड्न पनि दिएको छ। मैले पटक पटक सल्लाह दिएको छु, राम्रो पार्टीहरू सबै पार्टीहरूमा जाऊ, अब चुनाव लड्न थाल, होइन भने स्वतन्त्र लड्न पाउँछौ, त्यो त्यहाँ पनि तिमी जान पाउँछौ एउटा कुरा। तर चुनाव भाँड्ने काम उहाँहरूले गर्नुहुन्न, आर्मीले पनि आएर चुनाव गराउनुपर्छ। त्यति गर्दाखेरि वैशाख के अरे चैत 21 गते निर्वाचन, फागुन 21 गते निर्वाचन हुन सकेन भने प्रधानमन्त्रीलाई राजनैतिक पार्टीहरूलाई आह्वान गर्ने सोध्ने अधिकार छ र राजनैतिक पार्टीहरू र नागरिक समाजलाई प्रधानमन्त्रीलाई गएर यो अलि चाँडो भयो कि यो फागुनमा माथि पहाडी क्षेत्रका हिमाली क्षेत्रका जनताले भोट हाल्न हिउँको कारणले सक्दैनन् कि भन्ने कुराहरू सोध्ने अधिकार छ।
फागुन 21 मा डाक्टर साहब।
त्यस्तो स्थिति आयो भने सहमतिबाट 1 महिना 2 महिना चुनाव सार्न सकिन्छ, त्यो ठुलो कुरो होइन। तर चुनाव गर्नुको विकल्प छैन।
त्यसको विकल्पमा सुशीला कार्की नभइकन कल्याण श्रेष्ठले आएर चुनाव गराउने भन्ने कुरा
त्यस्तो अवस्थामा हुँदैन। अनि कहिले गराउनुहुन्छ उहाँले? त्यति बेलै गराउनुहुन्छ। अनि त्यो होइन, त्यो हुँदैन। त्यस्तो स्थितिमा म एकदम प्रष्ट छु, मेरो त भनाइ प्रष्ट छ। यदि त्यो अवस्थामा सुशीला कार्कीको सरकारलाई पनि असफल पार्ने प्रयत्न भयो भने आर्मीले सङ्कटकाल लगाएर राष्ट्रलाई टेक ओभर गर्नुपर्छ र सर्वपक्षीय सरकार बनाएर त्यसपछि यो देशको एकपल्ट सुरक्षा प्रशासन एकदम स्पष्ट चुस्त बनाएर अगाडि गएर निर्वाचनबाट नै अगाडि जानुपर्छ। भ्रष्टाचार निर्मूलनमा त्यो सरकारले निर्दयतापूर्वक काम गरेर अगाडि बढ्नुपर्छ। म एकदम स्पष्ट छु।
अन्त्यमा डाक्टर साहब, तपाईँको भावी योजना र अब निकासको बाटो देश कसरी जानुपर्छ अगाडि?
म अहिले के भनिरहेको छु भन्दाखेरि जुन तरिकाले राजनैतिक पार्टीहरू बने त्यो कुरामा धेरै ठुलो संशय म गरिरहेको छु। आज यो तिनटाको बैठक त्यहाँ मिलेन, भोलि तिनटाको बैठक भनेपछि अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव छुप्रो पद बनाउने र एकता गर्ने जुन प्रवृत्ति हो, यो सिद्धान्तविहीन एकता भइरहेछ। मैले अघि नै भने, एउटा वामपन्थी ढाँचाको अर्को काङ्ग्रेसी ढाँचाको छ, तिनीहरूको पनि एकता भइरहेछ। ओके, एउटा के अरे प्रो चाइनिज भएर हिँडेको, एउटा प्रो इन्डियन भएर हिँडेको, तिनीहरूको पनि एकता भइरहेछ। हिजो जातको कुरा गरेको बाहुन काट्नुपर्छ भन्ने ठाउँमा बाहुन पुगिरहेछ। हिजो यो राई लिम्बू समाप्त पार्नुपर्छ, यी त क्रिस्चियन हुन् भनेर आरोप गर्नेले उसलाई त्यहाँ लगिरहेछ। यो जुन खालको अलायन्स बनिरहेछ, यो देशलाई डिसिभ गर्नको लागि, ठग्नको लागि बनिरहेछ। त्यसकारण म के भनिरहेको छु भने नागरिकहरूको सर्वोच्चता स्थापित गर्ने खालको एउटा नयाँ वैचारिक बहस देशमा आउनु आवश्यक छ। यान्त्रिक नाम राखेर राजनीतिमा गएका राजनैतिक पार्टीहरूले पनि आफूलाई सोच्नुपर्ने स्थिति छ। एउटा मात्रै बुँदा छ आज, त्यो बुँदा के हो भने देश अत्यन्त असुरक्षित र देश अत्यन्त कमजोर स्थितिमा ठेलिएको छ, यहाँभन्दा उता देश जान सक्दैन। त्यसकारण म के भनिरहेको छु भने हरेक देशभक्तहरूले एक ठाउँमा जोडिएर अहिलेको देशलाई जोगाउन देशभक्तहरू युनाइटेड भएर देशको आधारभूत अर्थतन्त्र कस्तो हुनुपर्छ, देशको आधारभूत शिक्षा कस्तो हुनुपर्छ, देशको आधारभूत परराष्ट्र नीति कस्तो हुनुपर्छ र अब संविधानभित्र के के कुरामा सुधार गर्ने, कसरी जनउत्तरदायी प्रधानमन्त्री को व्यवस्था गर्ने, प्रतिनिधि सभालाई कसरी सबैको समावेशी र समतामूलक बनाउन सकिन्छ र कसरी सबै सभ्यता र संस्कृतिहरूको संरक्षण गर्न सकिन्छ र कसरी काठमाडौँको अधिकार, स्वायत्त अधिकार विकासप्रेमी प्रतिनिधिहरू, राजनैतिक पार्टीका कार्यकर्ता होइन, विकासप्रेमी एउटा विज्ञहरूलाई स्थानीय निकायमा जिम्मेवारी दिएर उनीहरू मार्फत देशको एउटा दिगो विकासको बाटोमा कसरी जानुपर्छ भन्ने कुरामा बहस गर्ने बेला भयो। र मेरो सूत्र छ, मैले के भनेको छु भने नेपालको समृद्धिको लागि अब 4 जबाट अगाडि बढ्नुपर्छ। मैले भनेको छु जमिन, जङ्गल, जन्तु अनि जनता।
हजुर,
जनताले यी 3 जको प्रयोग गरेर देशलाई समृद्धि बनाउनुपर्छ। हामीले आर्थिक समृद्धिमा, कृषि उत्पादनमा हामीले आत्मनिर्भर बन्नुपर्छ। भारत र चीनको व्यापारलाई सन्तुलित गर्ने र उनीहरूको लडाइँलाई हामीले बन्द गर्नुपर्छ। उनीहरूको कोल्ड वारलाई बन्द गर्ने बित्तिकै अरू बाहिरको विदेशीले यहाँ केही पनि गर्न सक्दैन। हामीले सभ्यताका आधारमा नेपालीहरूलाई एक गर्नुपर्छ र एउटा चाहिँ के भन्दाखेरि नेपाली पहिचानभित्र सबै संस्कृतिको पहिचानलाई स्थापित गरिदिनुपर्छ। जस्तो भनौँ न तामाङहरूको संस्कृति छ, त्यो संस्कृतिलाई राष्ट्रिय संस्कृति बनाउनुपर्छ। लिम्बूहरूको संस्कृति छ, यो संस्कृतिलाई बनाएर एउटा एकताबद्ध छिमेकीहरूसँग सहकार्य गर्न सक्ने, आर्थिक रूपमा समृद्ध र आफ्नो राज्य आफै सञ्चालन गर्न सक्ने राष्ट्रमा नेपाललाई परिणत गर्न अबको युगको सुरुवात हो। त्यसलाई मैले भनेको छु दिशान्तर। अब दिशान्तर हो, 70 वर्ष छोड्ने हो। अब यो 70 वर्षबाट पृथक तरिकाले जानुपर्छ।
डाक्टर साहबको भावी योजना चाहिँ?
मैले अहिले भावी योजना त्यसरी बनाएको छुइनँ।
म सैद्धान्तिक रूपमा एउटा कुरामा होइन, एउटा कुरामा म अहिले प्रश्न के छु भन्दाखेरि जुन उदारवाद बेलायतले भारतीय उपनिवेश हुँदाखेरि भारतमा लागू गर्यो, त्यो उदारवाद कुलीनहरूको थियो, त्यसकारण त्यसले कुलीन र जनतालाई विभाजित गर्यो।
कसरी जानुपर्छ भन्ने एउटा दिशानिर्देश डाक्टर साहबको छ।
ओके, त्यसैले तलका मान्छेलाई जनता भन्यो, आफूलाई साहेब भन्यो। त्यो उदारवाद नै नेपालमा प्रवेश गर्यो र त्यो उदारवाद एउटा जुन अल्पमतले बहुमतलाई शासन गर्ने ढाँचा छ। 10वटा पार्टी उठ्छन्, 89,000 भोट चाहिँ 9वटा पार्टीसँग हुन्छ अनि 11,000 ल्याउने प्रतिनिधि सभामा आएर शासन गर्छ, उसले आफूलाई बहुमत भन्छ। यो मेजोरिटरियन बहुसङ्ख्यावादी, यो अल्पमतलाई बहुमत बनाउने जुन लोकतन्त्र हो, यो लोकतन्त्रले अशिक्षित मान्छे खोज्छ, अशिक्षित मान्छेले मात्रै मासु भात खाएर भोट हाल्छ र त्यो एउटै व्यक्ति 7चोटि प्रधानमन्त्री हुन्छ, 7चोटि प्रतिनिधि सभाको सदस्य हुन्छ। त्यसकारण यो कुलीनतन्त्र आधुनिक युगमा दलतन्त्र हो। यो दलतन्त्रलाई भन्दा लोकतन्त्र भनिएको छ, यो दलतन्त्र हो र यहाँ राजनीतिक पार्टीको शासन हुन्छ, नागरिकको सहभागिता पनि हुँदैन, स्वतन्त्रता पनि हुँदैन र राज्य उत्तरदायी पनि हुँदैन। त्यसकारण मैले बडा प्रष्ट शब्दमा भनेको छु। हाम्रो एकजना साथीले मेरो त्यो किताब पढेपछि एउटा सूत्र बनाउनु भयो। उहाँले भन्नुभयो, राजाहरूको राजतन्त्र, दलहरूको दलतन्त्र, नागरिकहरूको नागरिकतन्त्र। त्यसैले म भन्दै आएको छु, अबको युग नागरिक सर्वोच्चताको युग हो। नागरिक सर्वोच्चताको युग जस्तै रसियामा अलेक्जेन्डर दुगिनले ढाँचामा लानुपर्छ, त्यसकारण विद्यार्थीको पनि प्रतिनिधि छ, आर्मीको पनि प्रतिनिधि हुनुपर्छ भन्ने ढाँचामा लगे, त्यो कहाँ छ? त्यसकारण म थुप्रै आजका हिजो विचार विशृङ्खलित भएका वामपन्थी पार्टीहरू र काङ्ग्रेसलाई आफ्ना सिद्धान्तमा पुनरावलोकन गर्न, मार्क्सवादी दृष्टिकोणले समाजको वर्गको विश्लेषण गर्दै नागरिकहरूको सर्वोच्चता राज्यमा स्थापित गर्न सोच्नुहोस् र यो व्यवस्था आउनुपर्छ। म अहिले यति दर्शन मेरो हो, मैले किताब अहिले यो बारेमा अहिले बोल्ने बेला भएको छैन, किनभने राजा आफैले सहमति बेगर आउँदिन भनेपछि तपाईँ हामीले यो रटान लगाउनु आवश्यक छैन।
राज संस्थाको कुरा चाहिँ डाक्टर साहब नेपालमा औचित्य छ कि छैन अब?
र राज संस्था ल्याउने कि नल्याउने भन्ने बारेमा भोलि राजनैतिक सहमति हुन सक्छ, ल्याउने कुरामा पनि नल्याउने कुरामा पनि। अहिले यो विषयवस्तु होइन। अहिलेको विषयवस्तु यो देश कसरी जगाउने भन्ने खालको कुराकानी हो र राजनैतिक स्थिरता ल्याउने कुरा हो।
अब अन्त्यमा डाक्टर साहब देश जोगाउने कसरी?
मैले यो के अरे नागरिक सर्वोच्चता समृद्धिको मूल मार्ग भन्ने किताबमा मैले मेरो सिद्धान्त एकदम स्पष्टसँग व्याख्या गरेको छु।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद।